हामी किन आफूसँग भएको हिरालाई पहिचान गर्न छाडेर अरूसँग भएको पत्थरको पछाडि दौडिन्छौँ, जसको कारण सधैँ दुखी बन्छौँ। घरमा बाउआमाले कति आश गरेका होलान्, छोराले कमाउँदैछ भनेर, तर यहाँ आफू चाहिँ पीडै पीडामा गुज्रिएको छ। न आफन्तले साथ दिन्छन्, न आफूले केही गर्न सकिन्छ। सरी, हेर त आज कस्तो लेट भयो के। साथी गाउँबाट आउने भन्थ्यो र यसो कुरेको, अहिलेसम्म आउँदै आएन।
तिमीलाई तिम्रो साथी ठुलो कि म?
मेरो कुरा सक्न देऊ न पहिला यार, कस्तो जिद्दी गरेको हौ।
मैले तिम्रो लागि यत्रो समय दिएको के होइन? मैले तिम्रो लागि घरमा के के भनेर आएको छु बुझ्दैनौ?
ए यार, तिमी मेरो कुरा किन बुझ्दैनौ? मैले साथीलाई कुरे बा आइहाल्छ कि भनेर, अब आएन त मैले के गरौँ?
ल ल, अरू कुरा छोड, मलाई यहाँ किन बोलाएको भनिहाल।
यस्तो हतारमा म भन्न सक्दिनँ, तिमी यस्तै भन्छौ भने जान सक्छौ।
तिमीलाई मेरो के वास्ता छ र? मैले जे गरे पनि तिमीलाई के मतलबै छैन।
अब यस्तै भन्दै गर न, सबै तिम्रै मात्र कुरा सही हो नि। कसले फोन गर्यो? अँ अमित भन त।
साथी यार, म आइपुगेँ, भर्खर गाडीबाट झरेँ।
ए ल ल, त्यतै बस्दै गर न, म आएँ।
ए ल ल यार।
मेरो साथी आएछ, तिमी चाहिँ नाक फुलाएर बस, म गएँ।
मलाई चाहिँ तिम्रो साथीसँग भेटाउँदैनौ त? ओइ सरी, रिसाएको हो तिमी? या सरी के?
ल ल हिँड।
सरी के बाबा?
ल ल केही छैन, तिमी लास्टै धेरै रिसाउँछौ के, त्यसै नरिसाउ न।
यसपालि बहिनीको फी पनि तिर्नुपर्ने छ, त्यति गरिदिनु न ल बुढा। अर्को पालि म पनि तपाईँलाई हेरौँ न ल बुढा यार।
दाइ नमस्ते, म परीको साथी।
नमस्ते।
दाजै हजुरलाई एउटा कुरा भनौँ?
भरे कल गर्छु है म तपाईँलाई। के कुरा हो पछि घरमै आएर भन है, अहिले म अलिक हतारमा छु क्या।
दाइ परी।
परी? के त मेरो बहिनी परी?
दाइ त्यो राज र परी।
ए भाइ, त्यो राज र परी साथी साथी हुन् क्या।
दाइ कुरा अरू नै छ के?
त्यही त, छिटो भन न, के भन्न खोजेको?
राज र परी सम्बन्धमा छन् दाजै।
कस्तो नचाहिने कुरा गरेको भाइ।
यी दाइ मैले खिचेरै ल्याएको छु।
ल भाइ ठिक छ।
अब तेरो चुरीफुरी समाप्त हुन्छ राज। दाइसँग पङ्गा लिन्छस्, दाइ कतिको डेन्जर हो भने अब हेर्दैछ। अब केही समयपछि तेरो र परीको खेल मेरो यो हातमा हुन्छ।
आज अमित पनि गाउँबाट आउने भन्थ्यो, अहिलेसम्म कल पनि गरेन। कहाँ आइपुग्यो होला? एकचोटि फोन गर्नु पर्यो।
हेलो, ए डार्लिङ, केटिएम आइपुगेँ म त।
अनि मलाई किन कल नगरेको त?
हेर न, कल गर्न लाग्थेँ, ठ्याक्कै तिमीले कल गर्यौ।
हेर न नाटक फेरि। ल ल, अनि मलाई के ल्याइदियौ त?
तिमीलाई मुटुभरिको माया ल्याइदिएको छु नि।
ओके बाबा, अनि मलाई कहिले भेट्ने?
हेलो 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 परी, हेलो, के तिमीलाई? हेलो परी, के भयो तिमीलाई?
यहीँ छु भन्थ्यो यार, त्यो केटा कता पस्यो हौ? फोन गर्नु पर्यो यार। ल यार, कल पनि लाग्दैन त।
उसले यहीँ छु भनेको हो र तिमीलाई?
भनेको त हो, छैन, हिँडा जाउँ।
हस् जाउँ।
आफूले खाई नखाई कति दुःख गरेर पढाइयो। अब त मेरी बहिनी ठुली भई मलाई साथ दिन्छे जस्तो लाग्थ्यो, तर म गलत रहेछु। न बहिनीको प्रेम चिन्न सक्छु, न आफ्नो दुःख बयान नै गर्न सक्छु। आफ्नो बारेमा आफैलाई थाहा नभएको कुरा सारा दुनियाँको मुखबाट सुन्दा साह्रै मन दुख्दो रहेछ।
हो र?
अनि एउटा चुरोटको दाम कस्तो तपाईँको?
ओ यो साइडमा बस, यसरी साइडमा कम एकदम एक्टिङ फुलेर दिनु पर्यो के तिमीहरू,
कम्फर्टेबल है? राम्रोसँग गर।
एकदम फुलेर देऊ के, लजाउने कुरो छैन। ल एकदम गफ तिमीहरूको होइन,
म हो सम्झ, ऊ चाहिँ म हो सम्झ। ल।
म सम्झे नि हुन्छ, जो सम्झे नि हुन्छ, तर जस एक्सन
मलाई चाहिँ तिम्रो साथीसँग भेटाउँदैनौ त?
एकचोटि
मलाई चाहिँ तिम्रो साथीसँग भेटाउँदैनौ त?
एकचोटि
मलाई चाहिँ तिम्रो साथीसँग भेटाउँदैनौ त?
त्यही सेकेन्डको राम्रो छ। अनि सरी भनेपछि म नबोलिसकेपछि रिसाएको तिमी भन, म अस्ति गर्ने यस्तो गर्छु अनि सरी के, ह्या सरी के भन्छु के, मायालु भन्छु,
211 पुगिहाल्छ।
झुट झुट बोला, झुट बोल रहा है।
ल भन्छु के म।
होइन, माथि लान्छु सर, ठिक छ, तपाईँले हटाउनु भयो। पैतालामा स्क्रिप्ट राख्ने पनि होइन नि त।
अँ सर यार सरी।